अब उभै उभो आउँदै गर्दाखेरि माथि तारेभिरको फेदमा पो आइपुगेछु है किरण। अब त जुम्लाबाट लिएको च्याङ्रालाई त यहीँ बसितायौँ है। पिता पुर्खाले दुखेसो गुनासो नगरून् भनेर मैले त गरेर पुर्खाहरूलाई खुसी बनाएर सुरु गरे है च्याङ्रा।
नमस्कार आदरणीय दर्शक श्रोताहरू, फेरि आज अमर स्रष्टा गायक तथा सङ्गीतकार स्वर्गीय बिक्रम राईको कन्ट्रोभर्सीलाई लिएर उपस्थित भएको छु। उहाँ हामीमाझ हुनुहुन्न, उहाँको भौतिक शरीर हामीमाझ नभए पनि उहाँले दिनुभएका गीत सङ्गीत तथा उहाँका सिर्जनाहरू अमर रहिरहनेछन्। आजको विषय भनेको चाहिँ उहाँका दाई गणेश नाथसिंह राईज्यू र उहाँकै श्रीमती अर्जुना राई बीच भएको फेसबुक सोसियल मिडियाको फेसबुक मार्फत चाहिँ फेसबुक स्ट्याटस मार्फत चाहिँ लेखिएको केही कुराहरू तपाईँमाझ राख्दैछु, जसलाई म आफैले वाचन गरेर सुनाउने मन थियो, तर एकदमै भिडियो एकदमै लामो हुने भएकोले गर्दा मैले यसलाई चाहिँ तपाईँहरूमा स्क्रिनसट राखिदिएको छु। तपाईँहरू स्क्रिनसट तपाईँहरू आफैले पढ्नुहोला। र फर्स्टमा गणेश नाथसिंह राईज्यूको उहाँले आफ्नो फेसबुक मार्फत लेख्नुभएको स्ट्याटस तपाईँहरू आफैले खुद पढ्नुहोला। धन्यवाद। भिडियो वाचन गर्न सकिनँ, माफी चाहन्छु। यो स्क्रिनसटलाई तपाईँहरूले पज गरेर पुरा पढ्नुहोला। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसै गरी अब उहाँको श्रीमती अर्जुना राईले लेख्नुभएको स्ट्याटस पढ्नुहोला। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र म चाहिँ के भन्न चाहन्छु भने यसको अब छानबिन चाहिँ सत्य तथ्य बाहिर आउनको लागि फरेन्सिक रिपोर्ट आउनुपर्ने रहेछ, जसको लागि जुन चाहिँ चाँडोभन्दा चाँडो आओस्। र फरेन्सिक रिपोर्ट आइसके पछाडि अब फरेन्सिक रिपोर्टकै आधारमा त्यसैलाई आधार मानेर कानुनले चाँडोभन्दा चाँडो त्यसको सत्य तथ्य के हो चाँडोभन्दा चाँडो हामी माझ ल्याओस् भन्दै आजलाई बाई बाई।